दर्शक महानुभाव नमस्कार, साथमा हार्दिक स्वागत गर्दछु। तपाईँ यति बेला सार्थक मझेरी टिभी हेरिरहनु भएको छ भने म प्रकाश टन्डन प्रस्तुत भएको छु। दर्शक महानुभाव, यति बेला म गुल्मी दरबार गाउँपालिका वडा नम्बर 7 ठुलाचौरमा छु र तपाईँले फ्रेममा देखिरहनु भएको छ कृष्ण खनाल दाई हुनुहुन्छ। र दाजु फ्रेममा आउनुको कारण चाहिँ हामीले निरन्तर एउटा विषयवस्तु उठान गरिरहेका छौँ, फलोअप भिडियो रिपोर्टिङ गरिरहेका छौँ। छत्रकोट गाउँपालिका वडा नम्बर 5 गल्फाकोट अवस्थित अर्जुन टन्डन ब्लड क्यान्सरबाट ग्रसित हुनुहुन्छ। अहिले उहाँ काठमाडौँ टिचिङ हस्पिटलमा उपचाररत हुनुहुन्छ। घरको आर्थिक अवस्था कमजोर भइसकेपछि अर्जुन टन्डन बचाउ अभियान निरन्तर जारी रहिरहेको छ र यो अभियानमा इट्टा थप्ने काम तपाईँहरूले पनि गरिरहनु भएको छ र सही इट्टा थपिरहनु भएको छ। र हामीले विगतमा प्रसारण गरेका भिडियो रिपोर्ट हेरेर अर्जुन टन्डनको निमित्त भनेर हामीलाई सहयोग रकम पठाउनु भएको छ। र कृष्ण खनाल दाई अर्जुन टन्डनका भिनाजु हुनुहुन्छ। हामीले अर्जुन टन्डनलाई प्रत्यक्ष भेटेर रकम हस्तान्तरण गर्न नपाए पनि निरन्तर रूपमा हामीले उहाँलाई, उहाँको भिनाजुलाई हस्तान्तरण गरिरहेका छौँ। आज पनि केही आर्थिक रकम लिएर हामी उहाँकै निवासमा आइपुगेका छौँ। र अर्जुन टन्डनको अहिलेको अवस्था कस्तो छ, म छोटो कुराकानी गर्छु। दाई नमस्ते, अहिले कस्तो छ अर्जुन टन्डनलाई?
नमस्ते। धेरै सुधार भएको छ अहिले।
डाक्टरले के भनेको छ? लगानी त अब धेरै लाग्छ भनेको छ है।
लगानी त धेरै लाग्छ भने ठिक हुन्छ भने हेरौँ अब कस्तो अब हुन्छ।
हामीले भिडियो प्रसारण गरिसकेपछि समाजमा गरिने व्यवहार, गरिने सहयोग कतिको आइरहेको छ, कतिको जुटिरहेको छ?
धेरै नै टेवा पुगिरहेको छ अहिलेसम्म। सबैले सहयोग गरिरहनु भएको छ। अझै यस्तै सहयोगहरू गरिदिनु हुन हार्दिक नमन गर्छु।
र अर्जुन टन्डन पछाडिका भविष्यहरू बचाउनको निमित्त यहाँहरूको दैनिकी खर्च बचाएर थोरै थोरै त्यो खर्चलाई उहाँको जीवन, भविष्य र उहाँ पछाडिका ती सपनाहरू बचाउनको निमित्त म आग्रह गर्छु। र हामीले एउटा भिडियो रिपोर्ट कुसे औँसीका दिन बुवाको मुख हेर्नेको दिन हामीले प्रसारण गरेका थियौँ र सही भिडियो हेरिसकेपछि हामीलाई सहयोग रकम पठाउनु भएको छ। र मैले सहयोगी दाताहरूको नाम तपाईँमाझ उल्लेख गर्छु। दर्शक महानुभाव, अर्जुन टन्डनको लागि भनेर गोकर्ण कार्की तिनहर गलामबाट 1005 रुपियाँ सहयोग गर्नुभएको छ भने र त्यसै गरी बलबहादुर आफ्नो श्रीमती स्वर्गीय मसिना देवीको सम्झनामा हाल उहाँ गुल्मी दरबार गाउँपालिका भट्टेचौरमा हुनुहुन्छ र अर्जुन टन्डनको लागि भनेर 1005 रुपियाँ सहयोग गर्नुभएको छ। पक्कै पनि मसिना देवी हामीमाझ नरहे तापनि उहाँको श्रीमान यसरी समाजसेवामा अग्रसर भइरहँदा पक्कै पनि उहाँको आत्माले शान्ति पाएको छ भन्ने अपेक्षा गर्छौँ र पक्कै पनि आशीर्वाद दिइरहनु भएको छ। र जसले दिन्छ पितृ र भगवान्ले पनि उसैलाई दिन्छन्। र त्यसै गरी अर्जुन टन्डनको लागि भनेर सागर थापा हाल रूपन्देही नयाँ मिलमा हुनुहुन्छ, उहाँले पनि हामीलाई 1005 रुपियाँ पठाउनु भएको थियो र हामीले अर्जुन टन्डनको भिनाजुलाई हामी हस्तान्तरण गर्दैछौँ। र त्यसै गरी रामबहादुर टन्डन हाल अहिले उहाँ बुटोलमा हुनुहुन्छ र उहाँले पनि अर्जुन टन्डन बचाउ अभियानको निमित्त भनेर नगद रु 5000 सहयोग गर्नुभएको छ। र त्यसै गरी अर्जुन टन्डन बचाउ अभियानको लागि इँटा थप्ने काम गर्नुभएको छ। समुद्र थापा पाण्डे हुनुहुन्छ, हाल अहिले उहाँ रूपन्देही बुटोलमा हुनुहुन्छ भने र त्यसै गरी उहाँको हस्बेन्ड अशोक कुमार पाण्डे हुनुहुन्छ, हाल अहिले उहाँ क्यानाडामा हुनुहुन्छ। र हामीले भिडियो रिपोर्ट बुवाको मुख हेर्ने दिनमा प्रसारण गरेका थियौँ र त्यही दिनको सम्झनालाई लिएर यहाँहरूले पठाउनु भएको हो। र समुद्र थापा पाण्डेजीले हामीलाई नगद रु 5000 पठाउनु भएको थियो र हामीले यो रकम उहाँलाई हस्तान्तरण गर्दैछौँ। र सहयोग गर्नुहुने दाता समुद्र थापा पाण्डे र उहाँको सब परिवारलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, तपाईँहरूले पठाउनु भएको सहयोग र थपेको इट्टा लिएर हामी अहिले उहाँको भिनाजु समक्ष आएका छौँ। हामी रकम हस्तान्तरण गर्छौँ, लिनुहोला।
धन्यवाद।
र सहयोग गर्नुहुने सबैलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद।
र दर्शक महानुभाव, पक्कै पनि तपाईँले पठाउनु भएको सहयोग रकम हामीले उहाँलाई हस्तान्तरण गऱ्यौँ र आगामी दिनमा पनि यो अभियान निरन्तर जारी रहनेछ र हामीले अर्जुन टन्डनलाई के कस्तो छ भनेर थप फलोअप भिडियो रिपोर्ट प्रसारण गरिरहनेछौँ। भन्दै यतिन्जेलसम्म तपाईँले हेर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र सहयोग गर्नको निमित्त स्क्रिनमा देखाइएको नम्बर र अर्जुन टन्डनको नम्बर पनि हामीले स्क्रिनमा राख्छौँ र रकम लिनुहुने दाजुलाई पनि यहाँलाई धन्यवाद र रकम पठाउनुहुनेछ है।
धन्यवाद। छिट्टै मैले पठाइदिन्छु।
हस्, उहाँलाई आर्थिक अभाव निकै छ र आर्थिकको अवस्था छ अहिले, बचाउनको निमित्त सबै लागि परिरहनु भएको छ। सबैलाई धन्यवाद दिँदै म प्रकाश टन्डन ओजेलपट्टि आएको चाहन्छु। बाँकी समय तपाईँको शुभ रहोस्। सब्सक्राइब, सेयर अनि लाइक र कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।